माघ 18मा संसदमा दर्ता भएका 6 अध्यादेश पास गर्न सत्तारूढ दलसँग प्रतिनिधि सभामा आवश्यक मत पुगे पनि राष्ट्रिय सभामा पुग्दैन। 59 सदस्यीय राष्ट्रिय सभामा बहुमतका लागि 30 मत चाहिन्छ, तर कंग्रेस 16, एमाले 11, लोसपा 1 गरी सत्ता पक्षका 27 सदस्य मात्रै छन्। यो अवस्थामा मृगेन्द्र सिंह यादव, पूजा चौधरी र मोहम्मद खालिद गरी 3 सांसद रहेको जसपा नेपालले साथ दिए सरकारले अध्यादेश पास गर्न सक्छ। यसै कारण प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाले उपेन्द्रको साथ मागिरहेका छन् भने उपेन्द्रले उनीहरूसँग संघदेखि मधेस प्रदेशसम्म सत्ताको बार्गेनिङ गर्न सुरु गरेका छन्। त्यसो त प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिएको जसपा संसदमा सत्तापक्षीय बेन्चमै रहे पनि सरकारमा भने सहभागी छैन। तर सत्तापक्ष र जसपा नेपाल दुवैले अध्यादेशलाई शर्तका रूपमा अगाडि सारेर कुनै बार्गेनिङ नभएको दावी गरेका छन्। जसपा नेपालले अध्यादेशको विषयवस्तु अध्ययन गरेर मात्र निर्णय लिने भन्दै कार्यदल बनाएर अध्ययन गरेको थियो। कार्यदलले बिहिबार संसदीय दलको बैठकमा अध्यक्ष यादवलाई सुझाव र निष्कर्षसहितको प्रतिवेदन बुझाए पनि तत्काल निर्णयमा पुग्न हतार हुने भन्दै कुनै निर्णय लिएन। प्रतिवेदन सांसदहरूलाई अध्ययनका लागि दिइएको भन्दै संसदमा अध्यादेश छलफलको कार्यसूची पेश भएपछि मात्र निर्णय लिने प्रतिक्रिया जसपा नेपालले दिएको छ। जसपा नेपालले भने सत्ता पक्षसँग बार्गेनिङ नगरिएको भन्दै विज्ञप्ति नै निकालेर खण्डन गरेको छ। संविधान अनुसार संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट अध्यादेश स्वीकृत हुनुपर्छ। दुवै सदनमा पेश भएको अध्यादेश स्वीकार नगरेमा स्वत निष्क्रिय हुने व्यवस्था छ। यता यही बीचमा जनमत पार्टी नेतृत्वको सरकारलाई कंग्रेस र एमाले दिएको विश्वासको मत फिर्ता लिने संकेत गरेका छन्। मधेस प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहलाई दिएको समर्थन आइतबार बस्ने प्रदेश सभाको बैठकबाट फिर्ता लिने रणनीतिमा कंग्रेस एमाले देखिएका छन्। मधेस सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएर उपेन्द्र यादवको दल नेतृत्वमा सरकार बनाउने कसरतमा कंग्रेस एमाले लागेका छन्। तर मधेसका मुख्यमन्त्री सिंहले भने तत्काल राजीनामा नदिएर थप एक महिना सरकारमा रहने संकेत गरेका छन्, जसका कारण तत्कालै मधेस प्रदेश सरकार परिवर्तन नहुने आकलन समेत गरिएको छ।